नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। विगत पछिल्ला 8-9 महिना हेर्ने हो भने सत्तारूढ नेकपा आन्तरिक किचलोमा व्यस्त छ। उसका बैठकहरू, उसका मिटिङहरू यति बेला बालुवाटार केन्द्रित भइरहँदाखेरि सडकमा भने आम जनताको असन्तुष्टि पोखिन थालेको छ। विभिन्न राजनीतिक मागहरू अघि सार्दै अहिले पछिल्लो समय राज संस्था सहितको हिन्दू राज्यको माग सहित प्रदर्शनहरू भइरहँदाखेरि सरकारको डेलिभरीबाट जनताहरू आजित भएको परिणामका रूपमा पनि यसलाई कतिपयले विश्लेषण गरिराखेका छन्। अनि सँगसँगै संसदीय शासन प्रणाली अपनाएको हाम्रो मुलुकमा जब जब सरकार आन्तरिक किचलोमा फसिरहँदाखेरि सरकारले दिने डेलिभरी चुस्त दुरुस्त नहुँदाखेरि प्रतिपक्षी दलको आवाज सुनिनु पर्थ्यो, तर प्रतिपक्षी दल पनि यति बेला सिनमा देखिँदैन, अर्थात् ऊ न सुनिन्छ न देखिन्छ। यो अवस्थामा अब नेपाली जनताले मुलुकलाई अगाडि बढाउनका लागि अथवा सरकारका विभिन्न डेलिभरीहरू प्राप्त गर्नको लागि कस्ता किसिमका अझै पनि आन्दोलन गर्नुपर्ने हो त? कि अब अझै पनि नेपाली जनताले यस्तै किसिमका आन्दोलनमा भाग लिइरहनु पर्ने हो? कुनै बेला यिनै दलहरूले राणाबाट सत्ता खोसे, राजाबाट सत्ता खोसे, अहिले तिनै दलका नेतृत्वहरू सरकार चलाइरहँदाखेरि पनि उनीहरूको शासकीय सोच किन परिवर्तन हुन सकेन त? आज हामी यी र यस्तै विषय सँगसँगै नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशनमा पनि जोडिनेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना युवा नेता जो नेविसङ्घका पूर्व महामन्त्री हुनुहुन्छ, कुन्दन काफ्ले। काफ्लेज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यो कहाँबाट कुराकानी सुरु गरौँ भने मैले हुन त यहाँलाई सम्बोधन पूर्व महामन्त्री भने, यद्यपि यहाँहरूको नेविसङ्घ अहिले त्यति सक्रिय पनि देखिँदैन। अब यहाँहरूका भातृ सङ्गठनहरू पनि सबै डामाडोल जस्तो देख्छु म। एउटा प्रजातान्त्रिक भनिएको दलका भातृ सङ्गठनहरूले जुन हिसाबले काम गर्नुपर्थ्यो त्यो हिसाबले काम नगरेको सन्दर्भमा तपाईँहरू जस्ता युवा नेताहरूको भविष्य तपाईँको पार्टीभित्र के छ अब?
कस्तो भने श्रीकृष्णजी, जस्तो तपाईँले यहाँभित्रका विकृति विसङ्गतिको कुरा गर्नुभयो, यहाँभित्रका राम्रा कुराहरूको कुरा गर्नुभयो पनि छन्, तर यसको अर्थ यहाँभित्रका विकृति हटाउनुहुन्न या यो विकृति रहिरहनुपर्छ भन्ने मेरो मान्यता होइन। यहाँभित्रका विकृतिहरू हटाउनुपर्छ। तपाईँलाई कस्तो भयो भने नेपालमा तपाईँले अहिले भन्नुभयो जस्तो राणा पञ्चायतसँग लडेको कुरा त्यो इतिहासको स्वर्णिम अक्षरले लेखेका कुराहरू, त्यो किन हटाइएको त, के का लागि हटाइएको भने त्यो जनताको पक्षमा र देशको पक्षमा राम्रो काम भएन भनेर हटाइएको र अहिलेको नेतृत्वबाट पनि त्यही कामको निरन्तरता भएको हो कि भन्ने साङ्केतिक रूपमा देखिन्छ। त्यो कुरा चाहिँ कसो भने हामी सबैले जस्तो तपाईँलाई भन्छु, हिजोको पञ्चायतको अवस्थामा चाहिँ जस्तो आन्दोलनरत शक्ति र राज्य बाहेक अरू शक्ति हुँदैन थियो। अहिले देशमा धेरै शक्तिहरू छन्। अहिले देशमा राजनीतिक दल मात्रै शक्ति होइन, मिडिया नै शक्ति हो, सञ्चार माध्यमका विभिन्न ऊ पनि शक्ति हो, अहिले भएको व्यापार बिजनेस पनि एउटा एक प्रकारको शक्ति हो, अहिले भएको विद्यार्थी पनि एउटा, तरुणी एउटा, सबै एक एकवटा शक्ति हुन् विभिन्न सेक्टरको। मैले नभन्न छुट्याएका समूह पनि शक्तिका रूपमा छन्। ती शक्तिहरूले आफआफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। र आज किन लोकतन्त्रमा चाहिँ लोकतन्त्र स्थापनापछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि भने हिजो संविधानमा लेखिएका कुरा बरु कार्यान्वयन हुन्थे, तर आज शिक्षा नैसर्गिक अधिकार, स्वास्थ्य नैसर्गिक अधिकार, रोजगारका कुरा, सबै कुराहरू संविधानमा छन् नि त। आधारभूत कुरा, विद्या जनताका बारेका आधारभूत कुराहरू त संविधानमा, तर त्यो कार्यान्वयन किन भइरहेको छ?
यही प्रश्न
म भन्दैछु तपाईँलाई भनेको, जस्तो शिक्षा चाहिँ 12 कक्षासम्म निःशुल्क भनेर राज्य भन्छ, पैसा लिएर अनेक थरी बोर्डिङदेखि लिएर सामुदायिक स्कुलहरूले नि पैसा ल्याएर। म नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुँदा, म नेपाल विद्यार्थी सङ्घको महामन्त्रीबाट हटेको लगभग 2 वर्ष नि प्लस हुन लागिसक्यो।
मैले महामन्त्री हुँदैखेरि मैले सर्वोच्चमा मेरै नाउँमा रिट दिएको थिएँ, त्यसको अहिलेसम्म फैसला भएको छ। आज किनभने आज व्यक्तिवादी चिन्तनबाट ग्रसित हुने हिजोकै अवस्थामा पञ्चायती मानसिकताको उपज चाहिँ नेतृत्वबाट भयो। त्यो नेतृत्वलाई खबरदारी गर्ने काम चाहिँ सबैले गर्नुपर्छ। जस्तो कम्युनिस्टको, म तपाईँलाई भन्छु, कम्युनिस्टकै युवा साथीहरूले पनि कम्युनिस्टमा भएका विकृति विसङ्गतिको खबरदारी गर्नुपर्छ।
त्यो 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 त्यो
कङ्ग्रेसमै भएको हामी जस्ता युवाहरूले पनि कङ्ग्रेसको विकृति विसङ्गतिको खबरदारी गर्नुपर्छ र यदि त्यो खबरदारी गरिएन भने र यस्तो अवस्था निर्माण हुन्छ। यो हामीले गर्न, जस्तो हामीले प्रतिपक्षको हिसाबले जुन हिसाबको खबरदारी गर्नुपर्ने हो त्यो खबरदारी गर्न नसकिएको कारणले गर्दा अहिलेको यो सिस्टम हेर्नु त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा तपाईँले जनताले नपाएको कुरा चाहिँ के छ त? जनताले नपाएको कुरा त केही छैन, जनतालाई नदिएको अधिकार नै केही छैन। अहिले गाउँ स्थानीय तहहरूमा व्यापक रूपले काम भइरहेको छ होइन, भन्ने गरिन्छ यो त पञ्चायतमै बनेको बाटो, यो पञ्चायतमै बनेको हो भनिन्छ। पञ्चायतमा बनेको सबै भत्काउने त, राणाकालमा बनेको सबै कुरा भत्काउने त होइन नि त। त्यो पछि थप निर्माणका कामहरू, थप प्रगतिका काम भएका कि छैनन् भने पर्सेन्टेजमा हिसाब गरौँ न, 80% भन्दा बढी भएको छन्, नभएको होइन।
त्यही त
तर अहिले भएको विकृति विसङ्गति र जनताले जनअपेक्षा अनुसार आशावादी नेतृत्व र सरकार नभएको कारणले यस्ता विकृति, यस्ता जनताहरूमा चाहिँ अहिलेको व्यवस्था प्रतिको नकारात्मक कुरा आएको। अब यसलाई हामीले सही बाटोमा लानुपर्छ। यो कसरी भने लोकतन्त्रमा ठिकलाई ठिक, बेठिकलाई बेठिक जबसम्म जनताले भन्न सक्ने अवस्था हुँदैन, जबसम्म राजनीतिक दलका कार्यकर्ताहरूले भन्न सक्ने अवस्था हुँदैन, त्यो अवस्थासम्म यस्तो अवस्था आउँछ। र नेतृत्वले चाहिँ 5 वर्षको लागि नेकपाको सरकारलाई देश चलाउने जिम्मेवारी दिएको हो। यसको अर्थ लिज लिएको होइन, उहाँहरूले जे मन लाग्छ त्यही गर्नलाई। त्यहाँ संविधान छ, त्यहाँ रुल छ, जनभावना अपेक्षित काम गर्नुपर्ने छ। आज कम्युनिस्टको 3 तहको सरकारले चाहिँ तल स्थानीय तहदेखि माथि केपी ओली वर्तमान प्रधानमन्त्रीसम्म चाहिँ 5 वर्षसम्म चाहिँ लिजमा लिएको जस्तो गर्नुहुन्छ होइन। त्यो त चिन्तन गलत हो नि। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, जनअपेक्षा बढी छ, तर उहाँहरूको चिन्तन चाहिँ पुरातन छ। त्यो कारणले गर्दा यस्तो विकृति भयो।
के अर्थ भयो? जस्तो मैले अघि पनि जोडेँ, जस्तो यिनै दलहरू हुन् जुन दलहरूले 104 वर्षको राणा शासनबाट पनि सत्ता खोसे होइन, 200 वर्षभन्दा बढी चाहिँ राज्य सञ्चालन गरेका राजाहरूबाट पनि सत्ता खोसे, तर यिनै दलका नेताहरूमा जुन सोच हिजोका सामन्ती सरकारहरूसँग थियो त्यही सोच त्यही शैली हुने हो भने यी परिवर्तनहरू, जनताको शहादतहरू, जनताको बलिदानीहरूको अर्थ के भयो त?
जस्तो कस्तो हो भने हामीले, मैले भनिहालेँ नि, हामीले चाहिँ पार्टीभित्रको, मानौँ पार्टीभित्रको कुरामा जस्तो अहिले नेकपाको वर्तमान सरकारले होइन अहिलेसम्म सत्ता उहाँहरूले सञ्चालन गरिसकेपछि उहाँका राजनीतिक दलका नेताहरूलाई व्यवस्थापनको लागि उहाँहरू लाग्नुभयो। उहाँहरूले गर्नुभएको केही छैन। उहाँको पार्टीको व्यवस्थापनकै लागि समय सिद्धिसके, समय सकाइरहनु भयो। जिम्मेवारी त देश चलाउने हो नि त। जनताले चाहिँ स्पष्ट बहुमत नआएसम्म, 2/3 नआएसम्म या शक्तिशाली पार्टी नबनाएसम्म चाहिँ सरकार बन्ने र ढल्ने खेलमा मात्रै रह्यो नेपाल, लामो समय दिगो विकास हुन सकेन भनेर जनताले चाहिँ अहिलेको नेकपालाई मत दिएका हुन्, बहुमत दिएका हुन् होइन, त्यत्रो ठुलो पार्टी बनाइदिएका हुन्।
बहुमत दिए।
तर उहाँहरूले त्यो गर्नु भएन। त्यो नगरिसकेपछि जनताको पक्षबाट खबरदारी काङ्ग्रेसले गर्नु पर्दैन नि त। खबरदारी अहिले कोभिडको कुरा त यो 8-9 महिना त भयो होइन, त्योभन्दा पहिला पनि छ नि त। खबरदारी गर्नु पर्छ। जनताको खबरदारी गर्दा के भयो भने संसद बन्द गरिदिने। अहिले कोभिडको कारणले के अरे मुभमेन्ट गर्न सक्ने अवस्था पनि छैन, छन चाहिँ होइन।
तर भइराखेका छन्।
कोभिडको अहिले आक्रान्त छ मान्छे दिनानुदिन। हामीले त यो लामो समय भयो मर्ने मार्ने सामान्य भयो। पहिला माओवादीले एक ठाउँमा मान्छे मार्दा हाहाकार हुन्थ्यो, देशैभरि आक्रान्त हुन्थ्यो। हामी बच्चामा हुँदा एक ठाउँमा बस पल्ट्यो भनेको कुरा त्यो न्युज 1-2 महिनासम्म रहन्थ्यो। माओवादी द्वन्द्व भयो, मान्छेले मान्छे मार्ने नि सामान्य, बिस्तारै सामान्यकरण भएको जस्तो, ठिक पहिला पनि मरेकै थियो भन्ने जस्तो भयो गयो।
ठिक छ, यो सामान्य भयो। अब जस्तो मैले यहाँको आशय बुझेँ, सुन्नु, त्यसो हो भने सुन्न, यो सरकार चाहिँ अस्थिर हुँदाखेरि चाहिँ देश विकास भएन, जनताले चाहिँ डेलिभरी पाएनन् भनेर जनताले यो सरकारलाई बहुमत दिए, ठिक छ।
त्यस्तै सुन्नु,
अहिले हामी संसदीय व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भए पनि हाम्रो शासन प्रणाली संसदीय व्यवस्थामा छ र संसदीय व्यवस्थामा सरकार त्यति बेला बलियो हुन्छ जति बेला प्रतिपक्ष पनि बलियो हुन्छ। अर्थात् सरकारले ट्र्याक छोड्न लाग्यो भने प्रतिपक्ष बलियो हुँदा उसलाई खबरदार गरेर अथवा उसलाई चाहिँ कठालोमा समातेर ट्र्याकमा ल्याउन भूमिका चाहिँ प्रतिपक्षको हुनुपर्थ्यो। प्रतिपक्ष पनि कमजोर अनि सरकार पनि आफ्नो साझेदारी आफ्नो आन्तरिक गुटमा कलहमा रमाउँदाखेरि अहिले तपाईँले देखिराख्नु भएको छ नि, यो कोभिडको आक्रान्तमा पनि देशका विभिन्न सहरहरूमा नारा जुलुससहित मान्छेहरू स्वस्फूर्त रूपमा राष्ट्रिय झन्डा बोकेर यो व्यवस्थाप्रति नै औँला उठाइरहेका छन्। यो अवस्था आउँदाखेरि पनि तपाईँहरू जस्ता युवाहरूले आफ्नो पार्टीको आफ्नै पार्टीको चाहिँ नेतृत्वसँग चाहिँ यस्ता खबरदारी यस्ता किसिमका कुराहरू किन गर्न सक्नुहुन्न?
यो चाहिँ कस्तो भने हामीले आफ्नो हिसाबले, तपाईँले भनेको आफ्नो हिसाबले हामीले यस्ता खबरदारीहरू गरिरहेका छौँ होइन, तर सङ्गठनको संरचनाभित्र र भातृ सङ्गठनको संरचनाभित्रबाट त्यसको कुरा प्रश्न चिन्ह नगर्ने अवस्था नदेखिएको कुरा सत्य हो। र अर्को कुरा के भन्नुहुन्छ भने हामी लोकतन्त्रको पर्यायवाची पार्टी नेपाली काङ्ग्रेस, मन्त्र नै त्यही हो।
त्यो तपाईँहरूको मन्त्रै त्यही हो।
हामी लोकतन्त्रमा विश्वास पनि राख्छौँ होइन। हामीलाई जस्तो अहिले राजाले का भन्नेहरूले नामक ऊहरूले आन्दोलन गर्दा हामीलाई त्यो टेन्सनको विषय होइन। अहिले कस्तो किन होइन भने उनीहरूका कुरा चाहिँ गलत कुरालाई गलत भन्न पाउनुपर्छ भन्ने हो। तर हाम्रो पार्टीभित्र चाहिँ लामो समयबाट भातृ सङ्गठनहरूमा विधिवत अधिवेशनहरू भएन।
अनि लोकतान्त्रिक पार्टी भन्नुहुन्छ फेरि।
लोकतान्त्रिक पार्टी भन्छौँ हामी, सुन्नु, अधिवेशन भएन र पार्टीका शीर्षस्थ नेताहरूले पनि त्यो कुरालाई चाहिँ पार्टी नेतृत्व र हाम्रो पार्टीका केन्द्रीय समितिबाट पनि त्यो कुरालाई चाहिँ सही रूपले त्यो कुरालाई अगाडि बढाउने काम भएन। हिजोको पञ्चायतमा पनि नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्नलाई कहिलेकाहीँ समस्या हुन्थ्यो र त्यहाँ तटस्थ समिति बन्थ्यो, लुकिती लुकी हुन्थ्यो, तटस्थ समिति हुन्थ्यो।
बरु त्यहाँ लुकी लुकी हुन्थ्यो होला।
हाम्रो पहिलो अधिवेशन, पहिलो नेपाल विद्यार्थी सङ्घको स्थापना कालमै पहिलो अधिवेशन भएको इतिहास छ। तर पछिल्ला दिनहरूमा चाहिँ त्यसलाई चाहिँ प्राइभेटाइजेसन गर्ने, आफ्नो व्यक्तिगत रूपले या समूहगत रूपले निर्माण गर्ने कामहरू भयो।
भनेपछि अब पनि फेरि नेपाली कङ्ग्रेसलाई अब लोकतान्त्रिक पार्टी भन्ने अब पनि
म तपाईँलाई भन्दैछु भयो, त्यसको खबरदारी काङ्ग्रेसभित्र भएको छैन भन्ने चाहिँ गलत हो। त्यसको खबरदारी काङ्ग्रेसमा भइरहेको छ।
भने आवाज सुनिएन,
मैले भने हाम्रो आवाजलाई, त्यो खबरदारी आवाजलाई चाहिँ सुनिएन। त्यो कसरी सुनिएन भने पार्टीको केन्द्रीय समितिका शीर्षस्थ नेताहरू मिल्दाखेरि काङ्ग्रेस मिलेको चाहिँ रूपमा परिभाषित गर्ने चलनको विकास भयो। तर त्यसलाई सही रूपले, त्यसलाई चोटिलो ढङ्गले आवाज उठाउनु, तपाईँलाई नेपाल विद्यार्थी सङ्घको अधिवेशनको विषयमा, विधानको विषयमा नेपाल विद्यार्थी सङ्घबाट ठुलो आवाज उठ्यो, ठुलो आवाज उठ्यो, म भयो के भने पढ्न, तर त्यसलाई चाहिँ जुन हिसाबले नेपाली काङ्ग्रेसले जुन हिसाबले लानुपर्ने थियो भातृ सङ्गठनहरूको देखि लिएर अहिले प्रतिपक्षको भूमिकामा जुन हिसाबले लानुपर्ने थियो त्यो हिसाबले लान नसकेको कुरा चाहिँ सत्य हो।
आवाज त उठ्यो तर आखिर भयो के त परिणाम? त्यसो हो भने अब अहिले
र म तपाईँलाई भन्दैछु अर्को कुरा, यो संसदीय राजनीतिकमा छौँ भन्यो, संसदमा नेपाली काङ्ग्रेसले आफ्नो भूमिका गर्यो। जस्तो स्वास्थ्यको विषयमा, स्वास्थ्यको विधेयकको विषयमा गोविन्द केसीको आन्दोलनमा नेपाली काङ्ग्रेसले गर्दा नेपाली काङ्ग्रेसलाई नै बाहिर राखेर नेकपाले 2/3 दम्बले निर्णय गर्यो। तपाईँलाई म भन्छु अर्को कुरा, विभिन्न सेक्टरहरूमा अहिले तपाईँलाई भन्दा कम्युनिस्ट र प्रजातन्त्रवादीहरूको लडाइँ भयो भने कम्युनिस्टको पक्षमा नेपालको प्रशासनिक संरचनाले काम गरेको प्रशस्त उदाहरणहरू छन्।
त्यो तपाईँहरू कमजोर भएको परिणाम हो नि त।
म तपाईँलाई भन्दैछु प्रशस्त उदाहरणहरू छन्। हो त्यो बेलामा अहिले यो कुरा भातृ सङ्गठनमा गलत प्रवृत्तिको विकास गरेको कुरा चाहिँ अहिले नेपाली काङ्ग्रेसले अनुभूति गरेको छ।
नेपाली काङ्ग्रेस त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने कुरा सबै नेतृत्वहरूमा हामीले विभिन्न शीर्षकमा गफ गर्दाखेरि त्यो अनुभूति नेतृत्वमा परेको छ। र अर्को कुरा म भन्छु, नेपाली काङ्ग्रेसले अहिले चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशनको सङ्घारमा छ। अहिले हाम्रो देशभरि महाधिवेशनको अवस्थामा भएको र कोभिडको कारणले अहिले चाहिँ नेपाली काङ्ग्रेसले जस्तो नगरेको त होइन, ठाउँ ठाउँमा विरोधको नेपाली काङ्ग्रेसले अब 77 जिल्लामा विरोधको कार्यक्रम पनि राखेको छ, होइन, नगरेको होइन, काम भएको छ, तर जुन प्रभावकारी हिसाबले नभएको कारण चाहिँ यी गल्ती र अहिलेको वर्तमान अवस्थाले गर्दा भएको
हो। अब यो सबै दृष्टान्त यहाँले सुनाउनु भयो। अब अहिले हाम्रो कार्यक्रम हेरिरहने आम दर्शक धेरै युवाहरू पनि होलान्, ती युवाहरूलाई तपाईँका कुरा सुनेर अथवा पार्टीको यो व्यथिति देखिरहेका युवाहरूले अब नेपाली कङ्ग्रेसको झन्डा किन उठाउने, नेपाली कङ्ग्रेसमा किन आबद्ध हुने भन्ने प्रश्न गरे भने तपाईँ जस्तो यो नेपाली कङ्ग्रेसको युवाले उनीहरूलाई दिने जवाब अथवा उनीहरूलाई पार्ने आश्वासन के हुन्छ त?
नेपाली काङ्ग्रेस हामी सुधार्छौँ।
कसरी?
तपाईँ ढुक्क हुनुहोस्। अब पार्टीको महाधिवेशन आउँदैछ। पार्टीको महाधिवेशनमा हाम्रो देश विदेशमा रहेका सम्पूर्ण रूपले धेरै हाम्रा युवा तन्देरी र काङ्ग्रेसमा लागेका शीर्षस्थ नेताहरू धेरै आउनुहुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसले चाहिने बेलामा तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसले जस्तो 62-63 सालको आन्दोलनभन्दा पहिला होइन हामीले संवैधानिक राजतन्त्र थियो नि त हाम्रो विधानमा, तर नेपाली काङ्ग्रेसले त्यहाँबाट निरपेक्ष राजतन्त्रको विषयमा सबै हटाएर निर्णय गर्यो।
त्यही चाहिँ गलत गर भन्दैछन् कङ्ग्रेसका पुराना कार्यकर्ताले भनिराखेका छन्
भन्दै होइन, यदा कदा यस्ता कुराहरू त स्वाभाविक होइन, यदा कदा त्यस्तो आवाज आउनु कुरालाई प्रधान विषय मान्न सकिँदैन हेर्नुहोस्, तर समग्रतामा जनताको पक्षमा निर्णय गरेको
र अहिलेको आवाज पनि त्यही हो भन्ने तरिकाले व्याख्या गरिँदैछ। जनताको पक्षमा निर्णय भएको थियो भने अहिलेका आवाजहरू चाहिँ के हुन्थ्यो हो भने हामीलाई सोधिएन, हामीलाई नसोधिकन यो राजतन्त्र र धर्मको विषयमा चाहिँ जबरजस्ती नेपाली कङ्ग्रेस पनि तत्कालीन माओवादीको पछाडि लागेर गयो भन्ने त आवाज त अहिले पनि छ। फेरि
सुन्नु, यस्तो आवाज त स्वाभाविक रूपमा होइन, नेपाली काङ्ग्रेसको महासमितिको बैठकले गरेको निर्णयलाई मैले थाहा पाइनँ भन्नु चाहिँ त्यो श्रीकृष्णजी यो कुरा चाहिँ कस्तो भने लज्जास्पद कुरा हो कि महासमितिको निर्णय थाहा हुँदैन काङ्ग्रेसका नेताहरूलाई।
कि गल्ती गरे हो कि त्यति बेला कङ्ग्रेसले? तर बीपीले त राजा सहितको प्रजातन्त्र चाहिन्छ भनेर भनिरहँदाखेरि
बीपीले संविधान सभा नै भन्नुभएको थियो नि। बीपीले तपाईँलाई 7 सालमा बीपी जब नेपाल आउनुभयो, आउने बित्तिकै त्रिभुवन सहितको सभामा तपाईँ युट्युबमा नि हेर्नु, बीपीले त्यहाँ त संविधान सभाको कुरा गर्नुभएको थियो नि।
तर यो
बीपी सुन्नु न, बीपीले आन्दोलनको क्रममा जस्तो माओवादीले हाम्रो टाउको काट्यो नि त, काङ्ग्रेसका कार्यकर्ताको टाउको काटेन नि त, माओवादीलाई काङ्ग्रेसकै गभर्मेन्टले नि टाउको मोल तोक्यो नि त, तर गणतन्त्रको आन्दोलनमा त माओवादीसँग सहकार्य गरियो नि त।
उनीहरूको मुद्दामा चाहिँ तपाईँहरू लत्रिनु भयो।
उनीहरूको मुद्दा होइन, जनताको मुद्दा। तपाईँले यसरी कुरा यसरी ट्विस्ट गर्नु, जनतालाई सर्वभौम बनाउने नि कुनै व्यक्तिको मुद्दा माओवादीको एजेन्डा हुन्छ।
तर अहिले पनि नेपाली कङ्ग्रेसका केही शीर्ष नेताहरूबाट चाहिँ राजतन्त्र र गणतन्त्रको विषयमा चाहिँ नेपाली कङ्ग्रेसले ट्र्याक छोडेकै हो, हाम्रो पार्टीको संस्थापन लाइनभन्दा विपरीत गएकै हो भन्ने किसिमका नेताहरूबाट अभिव्यक्ति आइरहेको छ नि यो हिन्दू धर्म र राजतन्त्रको विषयमा चाहिँ
जनतालाई जस्तो म तपाईँलाई भन्छु होइन, तपाईँलाई के भन्छु भने महासमितिको बैठकले गरेको कुरा के संस्थागत होइन?
हुनुपर्ने हो। तर पनि महामन्त्री स्वयंले पनि बेला बखतमा त्यो दिनुहुन्छ त,
अनि तपाईँले भने सुन्नु न, उहाँले भन्नुहुन्छ, उहाँको त्यो व्यक्तिगत विचार होला, महासमितिको बैठकले गरेको निर्णय के हो होइन। र धर्मको विषयमा नि श्रीकृष्णजी के हो भने धर्म भनेको चाहिँ बिम्ब, म पनि धर्म मान्ने मान्छे हो, म पनि हिन्दू फिलोसोफीमा एकदम हो, म पुनर्जन्ममा नि विश्वास गर्छु होइन। र धर्मको विषयमा हाम्रो संविधानमा पुरातन धर्मको संरक्षण गर्दै धर्म परिवर्तन गर्नु भनेको चाहिँ गलत कुरा हो। धर्म परिवर्तन गराउन उत्प्रेरित गर्नेलाई दण्डनीय व्यवस्था छ संविधानमा लेखेकै छ।
त्यो त छ त, लेखेकै छ त।
संविधानको सही रूपले कार्यान्वयन हुनु पर्यो भन्नुपर्ने बेला हो कि अहिले। अहिले संविधान त्यसलाई ट्विस्ट गरेर दुई चारजना मान्छेले यो सत्ताको लागि या आफूले भोट कलेक्सन गर्नको लागि गरेको, अहिले गरेको कम्युनिस्टले गरेको विकृति विसङ्गतिबाट जनता आक्रान्त भएका छन्। त्यसमा चाहिँ धर्मको कुरा जोडेर त्यसलाई ट्विस्ट गरिदिने काम गरेको छ कि। पुरातन धर्मको संरक्षण गर्दा भन्दा हिन्दू धर्मको छ। अब जनै नलाउनेहरू हिन्दू राष्ट्र भनेर भन्छन्, हेर्नुहोस् होइन, तालपरे गाईका मासु खानेहरू हिन्दू राष्ट्र हुनुपर्छ भनेर लागिरहेछ। अब भन्न त पाइयो, तर कस्तो भने धर्म भनेको चाहिँ सत्मार्गमा लाग्ने, अरूलाई दुःख नदिने, अरूलाई आफ्ना कारणले असर नपार्ने, समाजमा विकृति विसङ्गतिको अन्त्यको लागि लाग्ने, आफ्नो परिवार, आफ्नो घर, आफ्नो देश सम्पन्नता, आफ्नो गाउँ सम्पन्नताको लागि लाग्ने हो नि त। धर्म भनेको एउटालाई निषेध गरेर अर्कोलाई ल्याउने भनेर हिन्दू धर्मको कुनै फिलोसोफीले भनेको छ?
होइन, अहिले उठेको आवाजलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
छैन नि त। मैले श्रीकृष्णजी सुन्नुहोस्, यो आवाज भनेको 2-4 जना 15-20 जना मान्छेले नियोजित रूपले अहिले कम्युनिस्ट सरकारले गरेको विकृति विसङ्गतिबाट आक्रान्त भएको जनतालाई चाहिँ भड्काउनको लागि यस्तो किसिमको प्रचार गरेको। र तपाईँलाई अर्को कुरा म भन्छु, हामीले धर्मको संरक्षण गर्नै पर्छ होइन। म धर्मको संरक्षण गर्दिनँ, म कम्युनिस्ट जस्तो धर्मलाई अफिम हो पनि भन्दिनँ। धर्म भनेको राम्रो काम गर्नु हो, धर्म गलत भनेको नराम्रो काम गर्नु हो भन्नु हो। धर्मलाई म त्यसरी व्याख्या गर्छु, राम्रो काम हामीले गर्नुपर्छ। र म एकदम तपाईँलाई म भन्छु, म नौरथाको व्रत लिन्छु होइन, म तपाईँलाई भन्छु, म महिनामा हप्तामा एकचोटि व्रत लिन्छु।
ठिक छ, अथवा तपाईँ आस्तिक हुनुहुन्छ, ठिक छ, तपाईँ आस्तिक हुनुहुन्छ आफ्नो धर्मप्रति तपाईँ
म तपाईँलाई भन्छु नि, म आस्तिक छु, तर धर्म भनेको चाहिँ कसैलाई देशले कसैलाई निषेध गर्ने। अब तपाईँले हिन्दू राष्ट्र भन्नुभयो, अब 15-20 वर्ष 5-10 वर्षपछि फेरि हिन्दू अरू धर्मका मान्छेहरूले हिन्दू राष्ट्र हुनुहुन्न भनेर सङ्गठन के अरे त्यहाँ सङ्गठन, अनि त्यतिखेर फेरि हाम्रो देश चाहिँ क्रीडास्थल मात्रै बनाउने, पुरातन धर्मको संरक्षण गर्दै भनेको के हो
त्यही त क्रीडा स्थलको कुरा गरिहाल्नुभयो।
होइन?
जस्तो नेपालमा हरेक 10-10 वर्षमा चाहिँ यस्ता किसिमका आन्दोलन क्रान्ति हुँदै आइरहेको सन्दर्भमा यो 14 वर्ष भएछ गणतन्त्र यहाँहरूले ल्याउनु भएको। यो 14 वर्ष पछाडि फेरि यस्ता किसिमका आवाजहरू सुनिँदैछन् र ती आवाजहरू चाहिँ राजधानी केन्द्रित नै हुन थालेका छन्। अहिले पनि तपाईँ यो स्टुडियोबाट बाहिर जानुभयो भने सम्भवतः सडकमा यहाँले प्रदर्शन र्याली देख्नुहुन्छ, कुनै सहरमा जानुभयो त्यहाँ पनि भइरहेका छन्। अब यो प्रदर्शनहरूमा जसरी नागरिकहरूको आकर्षण बढ्दैछ, यो आकर्षण बढ्दै जानुलाई उनीहरूलाई पनि त सम्बोधन गर्नुपर्ने अथवा कहीँ कतै हामीले गलत पो गरेको रहेछौँ कि संविधान सभाबाट गर्नुपर्ने विषय चाहिँ संविधान सभाभन्दा अगाडि नै हामीले चाहिँ गणतन्त्र र हिन्दू निरपेक्ष राखेर पो संविधान सभाको निर्वाचन गरेको हुनाले यो भएको हो कि भन्नेतर्फ अब चाहिँ विश्लेषण गर्नुपर्ने अथवा पुनरावलोकन गर्नुपर्ने अवस्था पनि देख्नुहुन्न।
त्यो होइन। अहिले देशको जिम्मेवारी लिएका कम्युनिस्टका नेताहरूले बालुवाटार, जस्तो तपाईँलाई म भन्छु, दुई चारवटा कुरा चाहिँ गणतन्त्र आएपछि पनि गलत काम गरे। बालुवाटार किन्ने विष्णु पौडेललाई धरी अर्थमन्त्री बनाइदिए। गलत प्रवृत्ति गर्नेलाई पनि राजनीतिक दलका नेताहरूले आफ्नो पावरको हिसाबले, राज्यको पावरको हिसाबले तिनीहरूलाई संरक्षण गर्ने काम गर्यो, दण्ड गर्ने काम गरेन। त्यो कारणले विकृति, त्यो कारणले वितृष्णा जनतामा भएको छ। त्यो नभएको होइन, त्यो कुरा भएको छ, त्यो कुरा सत्य हो। तर त्यो विकृति र त्यो आफूमा भएको जस्तो अहिले वितृष्णाहरूलाई चाहिँ राज्यले सही रूपले सम्बोधन गर्नलाई चाहिँ खबरदारी गर्नुपर्ने बेला आएको छ। र अर्को कुरा म भन्छु, अहिले तपाईँले भन्नुभयो नि धर्मको कुरामा र अरू राजनीतिक कुराहरू जस्तो राजाकै विषयमा पनि तपाईँले विषयवस्तु उठाउनुभयो होइन। हामीले यो देशमा पञ्चायती शासन 30 वर्ष चलेको देखेको होइन, हिन्दू राष्ट्र भएको देश पनि देखेको होइन। त्यतिखेरको अवस्थामा जनता यति सक्षम भएका थिए। तपाईँले भने अहिले करप्सन, स्थानीय तहमा करप्सन भएको छ, नभएको होइन, करप्सन 100% भएको छ। त्यो करप्सनलाई करेक्सन गरेर सम्पन्नतातिर जाने हो नि त अहिले, होइन त? अहिले तपाईँ भन्नु, अहिले जनता चेतनाको स्तर कति बढी छ त ल भन्नु त। तपाईँ भन्नु न, यो 12 वर्ष तपाईँले गणतन्त्र आएको यो 12-13 वर्षमा जनताको चेतनाको स्तर कति बढेको छ? तपाईँलाई प्रश्न गर्छु म, कति बढ्यो?
त्यो त एउटा प्राकृतिक रूपले पनि समय बित्दै जाँदाखेरि पनि
ल, प्राकृतिक होइन, सुन्नु न, प्राकृतिक होइन, तपाईँहरूलाई सूचना सञ्चारको विकास भयो, यातायातको विकास भयो, जनताको पहुँच चाहिँ सहरी क्षेत्रतिर नि जनताको पहुँच बढ्यो, होइन? र जनताले को एजुकेसनको स्तर पनि जनताको बढ्यो, अनि पो त्यसरी हुन्छ त।
ल ठिक छ, अब
त्यत्तिकै तपाईँले समयमा त्यति तपाईँ भन्नु एउटा के अरे जङ्गलमा बस्ने बाँदरको चेतनाको स्तर विकास भएको छ त?
ठिक छ, यो होइन, सुन्नु न, यो टेक्नोलोजी हरेक कुराहरू चाहिँ समय सन्दर्भ अनुसार चाहिँ विकसित हुँदै जान्छन्, त्यसलाई अडप्सन गरियो र
सुन्नु न, र म भन्छु हो त्यो सुन्नु, त्यो त सुन्नु न, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र 46 सालको प्रजातन्त्रको स्थापनापछि भएका विकास हुने त, त्यो कुरा त स्वीकार्नु पर्ने।
ल ठिक छ। अब
तपाईँलाई म भन्दैछु, अब हामीले गर्नुपर्ने कुरा के हो भने हाम्रो देशमा को बनाउने को बिगार्ने भन्दा नि हाम्रो देशमा यातायातको, शिक्षाको, स्वास्थ्यको र इन्डस्ट्रीहरूको विकास गर्नु पर्यो। हाम्रो देशमा भएको जुन अहिलेको हाम्रो देशमा भएको अवस्था छ, यो अवस्थाबाट पर क्यापिटा इन्कम बढाउनको लागि नयाँ नयाँ योजना ल्याउनु पर्यो। 15-20 वर्षसम्मको योजनाहरू ल्याउनु।
त्यो त सबैले भन्ने कुरै हो,
म तपाईँलाई भन्छु, सुन्नु, भन्ने गर्ने कुरो त्यो हो कि अब
त्यो त गराइ खै भन्ने कुरा हो नि त।
त्यही त, अब त्यो काम काङ्ग्रेसले गर्छ। अब तपाईँले भन्नु, अब आउने महाधिवेशनमा काङ्ग्रेस जनताको अपेक्षा अनुसारको काङ्ग्रेस हुन्छ, त्यो हामी गराउँछौँ।
ठिक छ, ल ल
श्रीकृष्णजी तपाईँ ढुक्क हुनुहोस्, हामी गराउँछौँ त्यो। तपाईँ मार्फत म देशभरिका होइन, त्यो सुन्नु, नेतृत्व दोहोरियो होइन, नेतृत्व दोहोरिन्छ दोहोरिँदैन, को ठिक को गलत भन्ने कुरा म अहिले भन्न चाहन्न।
यही अहिलेको नेतृत्व दोहोरियो भने पनि हुन्छ।
तर तपाईँले भने जनताको अपेक्षाकृत काङ्ग्रेस हामी बनाउँछौँ, तपाईँ ढुक्क हुनुहोस्, हामी बनाउँछौँ।
तपाईँहरू जस्तै युवाहरू बनाउनुहुन्छ
युवा आउनुहुन्छ, सबै आउनुहुन्छ, युवा आउनुहुन्छ, तन्देरी आउनुहुन्छ, हाम्रो उमेरभन्दा तल्लो समूहको नि आउनुहुन्छ, माथिल्लो समूहको नि आउनुहुन्छ, सबै आउनु। कङ्ग्रेस भनेको
भनेपछि अब देशले अब यो जेठमा भयो भने ठिकै छ, भएन भने भदौसम्ममा चाहिँ कङ्ग्रेसको महाधिवेशन नहुन्जेलसम्म देशले यस्तै गर्नुपर्छ, यही नियति बिहोर्छ, त्यस पछाडि चाहिँ देशले एउटा काँचुली फेर्छ भन्ने भनाइ तपाईँको।
म तपाईँ यो नेता होइन, काङ्ग्रेस अब सडकमा आइसक्यो, तपाईँ ढुक्क हुनुहोस्, काङ्ग्रेस सडकमा आइसक्यो र काङ्ग्रेसले लाई अलिकति नेतृत्वहरूले चाहिँ अलिक ढिलासुस्ती गरेकै हो, नेतृत्वको चेत अलिकति नखुलेको अवस्था पनि हो। तर अब अहिले हामीले काङ्ग्रेसले चाहिँ अब ठोस दृष्टिकोणका साथ काङ्ग्रेस अगाडि बढ्छ र जनताको अपेक्षाकृत काङ्ग्रेसको निर्माण हुन्छ र त्यो काङ्ग्रेसले जनताको भावना अनुसार काम गर्छ। तपाईँलाई म यो तपाईँ मार्फत देशभरिका आम युवा नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई आश्वस्त हुन अनुरोध गर्छु।
हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद श्रीकृष्ण।
हजुर, सरोकार संवादमा आज हामीले अहिले पछिल्ला समय भइरहेका राजनीतिक प्रदर्शन र सँगसँगै नेकपाको सरकार अघि बढिरहँदाखेरि सरकारसँग देखिएका असन्तुष्टि अनि प्रमुख प्रतिपक्षी दलले निर्वाह गर्नुपर्ने भूमिकामा कङ्ग्रेस किन अनसिन, यी र यस्तै विषयमा आज हामीले छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना युवा नेता जो नेविसङ्घका पूर्व महामन्त्री हुनुहुन्थ्यो, कुन्दनराज काफ्ले। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।